जेनेरेटर्स, डाइनामोहरू भनेको चाहिँ यस्तो इक्विपमेन्टहरू हो, यस्तो अप्लायन्सेसहरू हो, यस्तो इन्स्ट्रुमेन्टहरू हो जुनले चाहिँ मेकानिकल एनर्जीबाट इलेक्ट्रिकल एनर्जी जेनेरेट गर्न निकाल्न सकिरहेको हुन्छ। But generator is a misnomer, किनकि जेनेरेट गरेको होइन हामीले इलेक्ट्रिसिटी, हामीले जस्ट मेकानिकल एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट मात्रै गरेको हुन्छौँ। सो लो पावर चाहियो वा डिसी चाहियो भने हामी डाइनामो युज गरिरहेको हुन्छौँ, जबकि हाई पावर चाहियो भने एसी जेनेरेटर युज गर्छौँ। तर जेनेरेटर not just AC, डिसीवाला पनि हुन्छ। सो अहिलेको लागि हामी चाहिँ एसी जेनेरेटरको बारेमा मात्रै पढ्छौँ। तर firstly let's study about dynamo. डाइनामोमा के हुन्छ त? डाइनामोको स्ट्रक्चर एकदम इन्ट्रेस्टिङ छ। एउटा कोइललाई हामीले एउटा क्यानिस्टरभित्र राखिरहेको छौँ र एउटा म्याग्नेट हुन्छ जुनलाई हामीले क्यापसँग अट्याच गरेको छौँ र त्यसलाई हामीले कनेक्ट गरिदिन्छौँ साइकलमा थ्रु एन एक्सल। त्यो साइकलको व्हिल जब हामीले घुमाउँछौँ, साइकलको व्हिल घुम्ने बित्तिकै त्यो क्याप पनि घुम्छ, क्यापभित्रको म्याग्नेट पनि घुम्छ र म्याग्नेट घुम्दै गएपछि म्याग्नेटिक लाइन्स अफ फोर्सले गर्दाखेरि there is electromagnetic induction in that copper wire. त्यो वायरमा जब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हुन्छ, त्यसले इलेक्ट्रिसिटी जेनेरेट हुन्छ र लो भोल्टेजको डिसी करेन्ट डाइनामोबाट जेनेरेट भयो। लाइकवाइज एसी जेनेरेटरको स्ट्रक्चर चाहिँ हेर्नुहोस् कस्तो कम्प्लेक्स एन्ड इन्ट्रेस्टिङ छ। तर एसी जेनेरेटरमा चाहिँ के छ त? म्याग्नेट घुमेर कपर वायरले होइन, यसमा चाहिँ त्यो बिचको हाम्रो इन्ड्युसिङ प्लेट त्यो रोटेट गराउँछौँ हामीले using different powers from steam engine, petrol or diesel engine, wind engine, water power, different पावरहरूबाट हामीहरूले बिचको त्यो टर्बाइनलाई घुमाइदिन्छौँ। टर्बाइन घुमेपछि के भयो त? वरिपरिको म्याग्नेटहरूको magnetic lines of force intersect भयो। म्याग्नेटिक फ्लक्सले गर्दाखेरि त्यहाँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन स्टार्ट भयो। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन स्टार्ट हुने बित्तिकै अब के भयो त? Yes, you're right, electricity is generated. यसरी चाहिँ एसी करेन्ट जेनेरेट हुन्छ। जेनेरेटर्स र डाइनामोमा चाहिँ इलेक्ट्रोम्याग्नेटिक फिल्डबाट जेनेरेट हुने इलेक्ट्रिसिटी, यो इलेक्ट्रिसिटी हामीले कसरी बढाउन सक्छौँ त? आउनुहोस् त्यसको बारेमा कुरा गरौँ। धेरै सजिलो छ। Of course the number of coils हामीले बढाइदिन सक्छौँ, म्याग्नेटको स्ट्रेन्थ हामीले बढाइदिन सक्छौँ, the number of rotations हामीले इन्क्रिज गरिदिन सक्छौँ, or the distance between the coil and magnet हामीले डिक्रिज गरिदिन सक्छौँ। Using these four methods we can easily increase the electromagnetic induction.